नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ एक किवी उद्यमीसँग। उहाँ कृषक पनि हुनुहुन्छ र उहाँले व्यावसायिक कृषि खेती पछिल्लो 8-9 वर्षदेखि गरिरहनु भएको छ। पसाङ तेन्जी शेर्पा उहाँको नाम हो। दोलखा जिल्लाको जिरीमा उहाँले 150 रोपनी जग्गामा व्यावसायिक खेती गरिरहनु भएको हो। मुख्यतः पहाडी भेगमा उत्पादन हुने किवी फल अन्य फलफुलको तुलनामा बढी स्वास्थ्यवर्धक मानिन्छ। भिटामिन सी, ई र ए पाइने यो फलको नेपाल लगायत विश्व बजारमा पनि माग रहेको छ र पछिल्लो 8-9 वर्षदेखि यही खेती गरिरहनुभएका पसाङ तेन्जी शेर्पालाई आजको सफल इलममा हामी स्वागत गर्दैछौँ। यहाँलाई कार्यक्रम सफल इलममा स्वागत छ।
नमस्कार।
अब मैले यहाँलाई सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ 15 वर्ष जति वैदेशिक रोजगारीमा पनि जानुभएको हो, त्यहाँबाट फर्केर यहाँले किवी खेती सुरु गर्नुभएको यहाँसँग कुराकानीको क्रममा थाहा पाउँदाखेरि जस्तो देशमा अवसर छ भनेर यहाँ वैदेशिक रोजगारीबाट फर्किनु भएको अथवा अन्य कुनै कारणले गर्दाखेरि?
यो अब वैदेशिक रोजगारमा रहँदाखेरि यो 7-8वटा देशको दौरानमा पुग्दाखेरि मलाई त अब म कुनै पनि धनी बाबुको छोरा त होइन, तर रोजगारीको सिलसिलामा जाँदाखेरि त्यहाँनिर विभिन्न देशमा विभिन्न भूगोल, विभिन्न त्यो रहनसहन, विभिन्न त्यहाँको रीतिरिवाज अनि त्यहाँको नीति नियमले गर्दाखेरि मलाई एक प्रकारको पेलन भन्दा पनि एउटा जागरण, उत्साह जस्तो मिल्यो। र अर्को कुरो अलिकति यो सबै देशको भ्रमण र घुम्दाखेरि अलिकति लामो समय चाहिँ मेरो दुबईमा, जुन दुबईमा काम गर्दाखेरि कम्पनीको नाम थियो जुमेरा, त्यहाँनिर मरुभूमि केही नहुने चिजमा पनि धेरै कामहरू गरिरहेको छ त्यो देशमा, जस्तै
यहाँ त दुबई 8-9 वर्ष बस्नुभयो
हजुर। अनि त्यहाँ अहिले संसारको सबभन्दा अग्लो building Dubai Khalifa metro train, अनि त्यहाँनिर बस्ने दौरानमा चाहिँ हामीले पनि जिरी नगरपालिका हेलुङबाट आलुको बिउ लगेर हामीले त्यहाँ आलु उत्पादन गऱ्यौँ दुबईमा, अनि साग उत्पादन गऱ्यौँ।
दुबईमा।
त्यो हुँदाखेरि अब धेरै समयसम्म किन बस्ने रोजगारीको सिलसिलामा, हामी पनि त घर फर्किनु पर्यो। घर फर्केपछि के गर्ने त, फेरि बेरोजगार त हुने भयो भन्ने हिसाबले अरूको मुलुकमा गरेर त्यति धेरै चिजहरू कामहरू हुन्छ भने हाम्रो मुलुकमा त त्यो सबै चिज त आवश्यकता छैन। हामीलाई प्रकृतिले पनि साथ दिएको छ, त्यो हुँदा हुँदा हामीले केही काम गर्दा सकिन्छ भन्ने हिसाबले नै यो खेतीतिर लाग्यो। र खेतीमा
अब यो खेतीमा पनि तपाईँले किवी खेती नै रोज्नुभयो होइन? किवी खेतीको यहाँको अनुभव त अनुभव भएर आउनुभएको अथवा बाहिर बस्दाखेरि यहाँले के के गर्नुभयो? जस्तो भारत लगायत थाइल्यान्ड पनि बस्नुभएको छ यहाँ, कुवेत पनि बस्नुभयो, यहाँले के काम गर्नुहुन्थ्यो? अनुभव त्यो लिएर आउनुभएको अथवा
मैले यो कामको दौरानमा त अब भारतमा बस्दाखेरि त म त घाँस काट्ने, आलु केलाउने त्यस्तो काम गर्यो। त्यसपछि कुवेतमा बस्दाखेरि मिनिस्टर अफ फरेन एफेयर्समा मैले चिया बनाउने काम गर्यो है, त्यस्तो पनि काम हुँदो रहेछ अब जस्तो हाम्रो मुलुकमा पनि होला यहाँनिर मन्त्रालयहरूमा। त्यसको साथसाथै अब यो थाइल्यान्ड र मकाउतिर चाहिँ अरू सानसानो कामहरू गर्यो, तर त्यो लामो समयसम्म होइन। अनि दुबईमा त मैले होटेल एन्ड हस्पिटालिटीमा मेरो त्यहाँनिर 8 वर्षको अनुभव चाहिँ 5 वर्ष सर्भिस अनि 5 वर्ष चाहिँ रुम सर्भिस, दुइटै सर्भिसहरूमा थियो।
भनेपछि यहाँको अनुभव खेतीमा कहीँ पनि थिएन, जिरो लेभलबाट एकैचोटि किवी खेतीमा कसरी टर्न भयो त्यो चाहिँ?
जिरो लेभल नै थियो मेरो, जिरो लेभल थियो। यो किवी खेतीमा चाहिँ आफ्नो एक प्रकारको मूल्याङ्कनले चाहिँ यो बहुआयामिक बाली, यो जस्तो अब सधैँ रोपिरहन नपर्ने र यसले नगद पनि अलिकति बढी ल्याउने नगदे बाली हिसाबले नै मैले सुरु गरेँ। र सधैँ गोरु जोत्न नपर्ने, सधैँ बिउ बिजनहरू लगाएर नपर्ने, अब मल जल र पानी त सधैँ दिनु पर्यो भन्ने हिसाबले। र त्यो जुन सुरुवातको चरणमा चाहिँ के थियो भने एक प्रकारको नेपालमा ह्युम चाहिँ किवी नै लाउनुपर्छ, किवी नै सबभन्दा राम्रो भन्ने खालको धेरैको जगजगी, धेरैको उसमा चाहिँ पत्र पत्रिकाहरू भन्दा पनि जे होस् टोल छिमेकी चिया पसलहरूमा पनि त्यस्तै कुरा गर्ने देखिसकेपछि ल नि त ठिक छ। अनि अर्को कारण चाहिँ, मुख्य कारण चाहिँ अब पूर्वजको पैतृक जमिन चाहिँ खाली किन राख्ने, हामी पनि त त्यहाँनिर सदुपयोग गरौँ भन्ने हिसाबले नै यो सुरुवात भएको।
भनेपछि यहाँको जुन त्यो 150 रोपनी जग्गामा यहाँले भनौँ न कतिवटा 1900 बोट लगाउनु भएको छ यहाँले, त्यो चाहिँ यहाँको पैतृक जग्गा जमिन हो त्यो।
हजुर हजुर, अनि पैतृक जग्गा जमिन हो। अनि जुन यो जमिनलाई यो खेतीलाई यहाँसम्म ल्याउन चाहिँ मैले जुन विदेशमा बसेर आर्जाको जमिनहरू चाहिँ मैले काठमाडौँतिर किनेको थियो, तर काठमाडौँको 28 आना जमिनलाई बेचेर चाहिँ मैले त्यो फेरि माटोमै लगानी गरेको।
त्यहाँ गएर लगानी गर्नुभयो जिरीमा गएर यहाँले।
लगानी हजुर हजुर हजुर।
अब यो जस्तो सुरु गर्दाखेरि चाहिँ कति लगानीबाट यहाँले सुरु गर्नुभयो? यहाँले
सुरुवातदेखि अहिलेसम्मको मूल्याङ्कन गर्दाखेरि 2 करोडभन्दा माथि भइसकेको छ,
लगानी भइसक्यो अहिलेसम्म।
भइसक्यो हजुर।
र किवी खेती चाहिँ वास्तवमा कसरी गरिन्छ भन्ने कुराको ज्ञान चाहिँ यहाँले कहाँबाट आर्जन गरेर अनि त्यसपछि सुरु गर्नुभयो?
यो ज्ञान चाहिँ मलाई सुरुवातमा अब दोलखा जिल्लाको बोझ बागवानीबाट नै त्यहाँनिर तालिमहरू लियो। अनि साथसाथै मलाई एकजना चन्द्रमान श्रेष्ठ बागवानी केन्द्रका अधिकृत उहाँबाट नै दिलाउनु भयो। उहाँबाट पर्सनल ज्ञान र बोझ बागवानीबाट अनि हुँदा हुँदै हामीले पत्र पत्रिका अर्को जुन अब त्यो गुगलहरूको माध्यमहरूबाट नै यो ज्ञानहरू लिन पाइयो त्यही अवसरबाट। अनि साथसाथै हाम्रो दोलखा जिल्लामा किवी बिरुवा कसरी भित्र्यो भन्ने क्रममा पनि यो 2042-43 सालमा एउटा स्विस इन्जिनियरिङ जुन यो लामोसँग जिरी सडक निर्माणको क्रममा स्विस इन्जिनियरिङ चाहिँ श्याम खड्कामा डेरा गरेर बस्दाखेरि उहाँले नै दुईवटा बोट लिएर रोप्नु भएको छ। त्यो बोट आज पनि 35-36 वर्ष हुन्छ। अनि ती व्यक्तिहरूबाट नै मैले यो किवी गोरुहरू नलेजहरू पाउनु पाएको।
र सुरुमै यहाँले 1900 बोट नै रोप्नु भएको थियो।
मैले सुरुमा 850 बोट रोपेँ। जब मैले त्यो टोलमा बिरुवा रोप्दाखेरि खाडो खन्दाखेरि धेरै मानिसहरू हाँसियो, जस्तो मेरो गाउँ टोलको छिमेकीहरू। अनि अन्तमा मलाई पनि अलिकति कस्तो नेस्रो लाग्यो भने अब यो 850 बिरुवा त रोपियो, अनि पछि यो फलै फलेन भने त म त डुब्ने भयो भने म त्यस्तो खालको पनि फिलिङ्सहरू मैले सम्झेँ। तर अन्तिममा फल फलिसकेपछि म एउटा खुसीको चरणमा पुगेँ। तर अहिले खुसीको चरणबाट पनि त्यो भित्र जुन किवीभित्र चाहिँ धेरै कुरा हिस्टोरीहरू हुँदाखेरि फेरि मलाई अझै पनि कहिलेकाहीँ चाहिँ उत्साहित लागिरहेको छ कि त्यो सबै जान्नु पायो भने बुझ्नु पायो भन्ने कुराहरू चाहिँ त्यसरी भएर अनि त्यो 850बाट प्लस हुँदै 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 1900मा पुऱ्याएको।
किवी खेती वास्तवमा कसरी गर्न सकिन्छ एउटा प्रक्रियागत रूपमा चाहिँ, अनि यसको बाली हुन्छ नि, कति समय पछाडि यो फल फल्छ, त्यस पछाडि कति समयमा यसलाई हामी बजारमा ल्याउन सक्छौँ र यसले नगदको फ्लो कसरी गर्छ, एकचोटि त्यो बताइदिनुहोस् न।
यसमा चाहिँ अब खासै भन्नुपर्दाखेरि चाहिँ एक प्रकारले सजिलो पनि छ, अर्को प्रकारले यो चुनौती पनि छ, अनि तेस्रो चरणमा चाहिँ यसमा लगानीको पनि सवाल छ है। यसलाई अब हेर्दाखेरि सजिलो छ, राम्रो पनि छ, मिठो पनि छ, दीर्घकालीन पनि छ। तर अब त्यो चरणलाई हामी यसरी जोडेर जाउँ। जति पनि अहिले किवी खेती गर्ने किसानहरूले, नयाँ किसानहरूले चाहिँ पहिला हेल्दी बिरुवा, स्वस्थ बिरुवालाई लगाउँ, जुन जातलाई चाहिँ प्रस्ट्याएर लगाउँ। त्यो जुन किवी बिरुवाको जात चाहिँ नेपाल सरकारले पनि यो जात हो भनेर जस्टिफिकेसन गरिदियोस्, प्रमाणीकरण गरिदियोस्।
अहिलेसम्म भएको छैन।
अहिलेसम्म देखेको छैन मेरो नजरबाट चाहिँ। अनि अर्को
यसका कति प्रकार हुँदो रहेछ त? त्यो तपाईँले जात भन्नुभयो नि।
अब मैले बुझेअनुसार चाहिँ मेरो आफ्नो भोगाइ र आफ्नो बुझाइ र मैले भन्नुपर्दा चाहिँ तीन जातको देखियो, जस्तै रेड किवी, ग्रिन किवी र गोल्डन येलो किवी। अनि त्यो भित्रको ब्रान्चेसमा चाहिँ अब रेड किवीमा चाहिँ यति जात भनेर चाहिँ हामीले अहिले देख्नु पनि पाएको छैन। जस्तै रेड किवी त मेरो बगानमै छ, कति 26वटा बोट छ। अनि ग्रिन किवीमा चाहिँ अब हेवर्ड, अलिसन, ब्रुनो, मोन्टी भन्ने जात चाहिँ हामी सुन्छौँ र अलिअलि पनि बुझ्छौँ।
तर बजारमा हामीले अब सामान्य भनौँ न, सामान्य मानिसले बुझ्ने भाषामा चाहिँ हेर्दाखेरि चाहिँ बजारमा ग्रिन किवी मात्र देखिन्छ।
तर एकदम अहिले अधिकांश नेपालको बजारमा चाहिँ ग्रिन किवी नै छ। रेड किवी भनेको चाहिँ भदौ असोजमा थोरै मात्रामा आउने हो र त्यसको भोल्युम पनि ठुलो छैन र राज्य बाहेकको अरू मुलुकमा पनि त्यो ग्रिन यो रेड किवीलाई चाहिँ त्यति खेतीलाई अलिकति विस्तार नगर्ने पनि देखियो, किनभने त्यसमा एउटा पिएस भन्ने रोग छ भन्ने कुरा पनि बुझिरहेको हुने हिसाबले। तर अहिले त्यो रोगले चाहिँ नेपालमा चाहिँ त्यस्तो छुवाको चाहिँ त्यस्तो हानिकारक चाहिँ गरेको देखिएन। अरू अरू मुलुकमा चाहिँ ठुल्ठुलो मुलुकहरूमा त्यो रेड किवी राखेको छैन, जस्तै न्युजिल्यान्डहरू, स्विजरल्यान्डहरूमा अरू अरू ठाउँमा चाहिँ त्यस्तो राखेको देखिएन। तर नेपालमा पनि अधिकांशमा त्यति खासै चाहिँ पाउँदैन रेड किवी। अनि गोल्डन ग्रिन किवीकै बजार छ, खेती पनि त्यसैको छ।
ग्रिन किवीकै बजार छ, खेती पनि त्यसैको छ, व्यावसायिक खेती पनि।
अनि गोल्डन किवी चाहिँ ल्याउने रोप्ने भनेर धेरैको हल्ला चाहिँ छ, तर कुन चाहिँ ग्रिन गोल्डन येलो हो भन्ने कुरामा चाहिँ अहिलेसम्म त्यति स्पष्टता पनि छैन, सन्तुष्टि पनि छैन होला।
स्पष्टता छैन।
त्यस भएर जुन हामीले जुन यो बिरुवालाई स्वास्थ्य बिरुवा रोपिसके पछाडि बिरुवा रोपौँ, बिरुवाको डिस्टेन्स चाहिँ हामी अब हामीले जानेर बुझ्ने र हामीले सिकेसम्म चाहिँ 5 देखि 6 मिटरको रोप्दा पनि हुँदो रहेछ। र अहिले एक प्रकारको चाहिँ आधुनिक कारणले गर्दाखेरि 10 मिटरको रोप पर्छ भनेर भनिरहेको छ। तर हिजो हामीले युरोप क्षेत्रमा देखिरहेको चाहिँ फेरि 2 मिटरमा पनि रोपिरहेको देखियो। भनेपछि त्यसमा पनि हामी भूगोल कसरी छ, आफूले कसरी सकिन्छ त्यो हिसाबले रोप्दा चाहिँ हुने रहेछ भन्ने चाहिँ मेरो बुझाइ हो।
भूगोल र माटोको अवस्थाले पनि यो निर्धारण गर्छ।
अवस्थाले त्यसमा त धेरै फरक पर्छ। जस्तै राम्रो माटो र राम्रो भूगोलमा चाहिँ त्यसले छिटो नै उत्पादन दिन्छ।
कति कति समय लाग्छ त्यो ड्युरेसन?
जहाँनिर रोपेको यो 2.5 वर्ष 3 वर्षदेखि नै फल फल्न दिन्छ, तर त्यसले पूर्ण रूप त फल धेरै फल दिँदैन, त्यसले थोरै मात्रामा सुरु गर्न दिन्छन्, फल्न चाहिँ सुरु गर्छन्। तर राम्रो फल दिनुको लागि चाहिँ 8 वर्ष कुर्नै पर्छ। बिरुवा रोपेको 8 वर्ष मेच्योर भइसकेपछि मात्र हामीले राम्रो फल पाउने हो। अब अर्को कुरो त्यसलाई चाहिँ अब लगानी भनेपछि त्यसलाई अब थाँक्रा टेवा दिनुपर्छ, थाँक्रा भन्छन्। अब थाँक्राहरू चाहिँ नेपालमा प्राविधिक छन् भन्छन्, तर प्राविधिकले चाहिँ दिएको थाँक्राहरू चाहिँ सबै ठाउँमा चाहिँ त्यो एकदमै सन्तुलनमा आएको देखिन्न।
थाङ्रो भनेको के टेको लगाउनुपर्छ त्यसलाई?
जस्तै टेको नै जस्तै हो, बिरुवा रोपेर बिरुवाको सेप चाहिँ वाइ आकार लाने, अनि जस्तै अब वाइ आकार भनेपछि थाँक्रा पनि त्यही आकारले राख्ने, जस्तै टी पोस्ट टी आकारको राखिसके पछाडि त्यसमा तार राख्ने, अनि त्यही तारको पछाडि दायाँ बायाँ लगाइराख्ने हुँदो रहेछ। एउटा त्यो टी पोस्ट आकारको भयो थाँक्रा, अनि अर्को चाहिँ पारागोला सिस्टमले भयो। पारागोला भन्नाले चाहिँ पुरै घेरेर नै दिन सक्यो, त्यो सिस्टम पनि गर्न सक्छ। उसले कसरी सकिन्छ, अब त्यो किसानले कुन हिसाबले उसको आर्थिकले कसरी भ्याउँछ त्यो हिसाबले भन्नुभयो, त्यो गर्न सकिनु भयो। र साथसाथै यो बिरुवा रोपिसके पछाडि रोपेर त्यो टी पोस्ट दिएर मात्रै त पूर्ण त भएन, त्यहाँनिर अब सिँचाइको कामको आवश्यकता पर्यो। सिँचाइको लागि चाहिँ सकेसम्म चाहिँ थोपा सिँचाइ दिनु पायो भने, जस्तो अहिले अब धेरै अधिकांश मानिसहरू किसानमा कृषिमा चासो भएकोहरू इजरायलतिर गएको छ नि त, इजरायलमा गएर त्यो थोपा सिँचाइ सिकेर आएको छ भने जस्तै त्यो थोपा सिँचाइ दिनु सक्यो भने धेरै राम्रो। अनि थोपा सिँचाइले पनि अझ कति त माथिबाट नै पानी चुहाउने, थोपा सिँचाइ भने एक प्रकारको भुइँमा नै पाइप राखेर चुहाउने पनि हुन्छ, तर माथिबाट चुहाउँदा पनि हुने रहेछ, त्यो भयो। र अर्को कुरा अब मलको पनि समस्या देखिन्छ। यदि मलै दिएन भने जस्तो हामीले फल पाउन सकिन्न। अनि मल चाहिँ अब अहिले हामीले पनि गोठे मल, पात पतिङ्गर सकेसम्म चाहिँ त्यो एकदमै उत्तम राम्रो। अनि प्राङ्गारिक मल भनेर अहिले एक प्रकारको चाहिँ बजारमा जगजगी छन्, कम्पोस्ट मल भन्ने खालको, त्यो हाल्दा पनि भयो। र अन्तिममा अब युरिया मलहरू पनि हालिरहेको छ। युरिया मल हालेर खेती गर्न नहुने भन्ने चाहिँ होइन, तर सकेसम्म चाहिँ अब प्राङ्गारिक र गोठे मलमा मल हालेर लोकल प्रविधिमा राख्यो भने धेरै राम्रो कुरो हो। र यहाँनिर अब त्यस्तो अवस्थामा चाहिँ राज्यले पनि अर्ग्यानिक प्रमाणीकरण दिएर, लोकल प्रमाणीकरण दिएर बजार व्यवस्थालाई अलिकति माथि उठाइदियो भने किसान चाहिँ अलिकति उत्साहित हुन्छ कि भन्ने बुझाइ छ।
अब उत्पादनको कुरा गर्दाखेरि 2-2.5 वर्षदेखि फल दिन थाल्छ।
हजुर हजुर।
त्यो फल दिँदाखेरि चाहिँ कति क्वान्टिटीमा, जस्तो एउटा बोटमा चाहिँ कति फल निस्किन्छ? कति?
सुरुवातको चरणमा अब त्यो बोटको त्यो हेल्दी बिरुवामै भर पर्ने हुन्छ। कुनैले 1-2 दाना मात्र दिन्छन्, कुनैले 4-5 1 केजी 2 केजी मात्र दिन्छन्, कुनैले 4-5 केजी नै दिन्छन्। त्यति त्यो बिरुवालाई त्यहाँ मलको परिमाण कति पुग्यो, पानी कसरी पुग्यो, त्यसले स्याहार सुसार कति पुग्यो, त्यो अवस्थाले फल दिने हो। जब राम्रो पूर्णता फल दिने भनेको 7 वर्ष कट्नुपर्ने हो।
अब 7-8 वर्ष पछाडि चाहिँ कति फल दिन्छ त्यो एउटा
त्यसबाट चाहिँ अब हेल्दी बिरुवाले, राम्रो बिरुवाले व्यावसायिक रूपमा चाहिँ 85 किलो कटेको छ। अब आफ्नो जो गरासी रूपमा गरासी प्रयोजनमा प्रयोग गर्दाखेरि चाहिँ 100 किलोसम्म पनि कट्छ, 80 किलो, 100 किलो, 70 किलो चाहिँ त्यो चाहिँ एकदमै न्यूनै भनौँ, जे होस् त्यो एभरेजमा दिने फल हो त्यो बिरुवाले चाहिँ।
एकचोटि दिइसकेपछि त्यो फल चाहिँ फेरि अर्को कति समयको अन्तरालमा त्यसमा फल्छ?
यो चाहिँ सिजनल बाली हो, वर्षमा एकचोटि मात्र फल्ने हो। अनि यो बिरुवाको आयु चाहिँ 50 वर्षसम्म रहँदो रहेछ, 50 वर्षसम्म।
एउटा बिरुवा चाहिँ 50 वर्षसम्म रहन्छ।
अब अहिले दोलखा जिल्लामै छ 35-36 वर्षको बिरुवा त तपाईँ भोलि नै गएर देख्न सक्नुहुन्छ, हामी आम नेपालीले त्यहाँ देख्न सकिन्छ। र यसको चाहिँ मुख्य आयु चाहिँ 50 वर्षसम्म फल दिने रहेछ। हामीले हेल्दी बिरुवाबाट हामीले त्यही हो अब 40-50 केजी पाउनलाई हामी सफल भएको छौँ।
एउटा बोटबाट भनेपछि यहाँको त 1900 बोट छ त्यहाँनिर, र ती सबैबाट उत्पादन भएको त 1900लाई मल्टिप्लाई।
हजुर हजुर। अझै अलिकति समय लाग्छ, 2-4 वर्ष अलिक समय लाग्छ, किनभने हामीले बिरुवा चाहिँ अब स्टेप स्टेप गरेर रोपेको छ नि त।
हजुर हजुर।
अनि त्यो कुनैको बिरुवाको आयो पुगेकै छैन, कुनै पुगेको छैन।
800बाट बढाउँदै लग्नुभएको यहाँले।
हजुर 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 हजुर
र अब बजारको कुरा गरौँ हामीले।
हजुर।
किवीको वास्तवमा भन्ने हो भनेदेखि पकेट क्षेत्र भनेर त्यस्तो कुनै तोकिएको त छ, तोकेको छ सरकारले, त्यस्तो त देखिएको छैन।
पहिले राज्यले ब्लक किवी ब्लक भनेर पनि गर्यो। त्यस पछाडि किवी ब्लकलाई छोड्दै गएर अब किवी जोन भनेर कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेर पनि ल्यायो। जस्तै दोलखा जिल्लामा थियो। दोलखा जिल्लामा हुँदाखेरि हामीले पनि सपोर्ट नपाएको होइन, सपोर्ट पाएकै हो। र त्यसपछि अहिले त्यो चाहिँ सिफ्ट भएर रामेछापमा पुगेको छ। तर हामी यहाँनिर राज्यलाई, नेपाल सरकारलाई केसम्म आग्रह गर्न चाहन्छु, मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भने त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण चाहिँ दोलखामै राखोस्। किनभने हामीलाई अब यातायातको सुविधा त्यति एकदमै छैन। हामी जिरीबाट तामाकोसी पुग्दाखेरि 35 किलोमिटर, फेरि तामाकोसीबाट रामेछाप पुग्दाखेरि 35, भनेपछि 35 70 70 140 चाहिँ एउटा किसानले त्यो बाटो काट्नुपर्छ। भनेपछि हामीले सधैँ त्यो जुन किसान जान चाहन्छ त्यतिखेर हामीले त्यहाँ यातायात सुविधा छैन। चरीकोटमा हुँदाखेरि चाहिँ हामीले त्यो सुविधा थियो भन्दाखेरि अब राज्यले अहिले कुन निकाय कसरी नै सारेको हो त्यो चाहिँ म बुझ्दिनँ। तर मेरो आग्रह चाहिँ, मेरो अनुरोध चाहिँ ब्याक टु फेरि त्यो दोलखामै रहोस् भने चाहिँ कृषि प्रधानमन्त्री आधुनिकीकरण सकेसम्म राज्यले बरु चाहनु नै हुन्छ भने अहिले जुन किबी जोनबाट सुपर जोनमा लगियोस् भन्ने चाहिँ म भन्न चाहन्छु। त्यो हुँदाखेरि ब्लकबाट जोनसम्म चाहिँ राज्यले ल्याएकै हो।
भनेपछि यहाँहरूलाई बजार, हजुर,
त्यो हुँदाखेरि अब नेपालमा बजार चाहिँ नभएको होइन, बजार चाहिँ एकदमै अथाह छ। तर हामी किबी सम्बन्धी चाहिँ ज्ञान चाहिँ हामी चुकेको छौँ, पूर्णत ज्ञान हामीले पाएको देखिकन। जस्तै म आफूमा पनि त्यो कमजोरीहरू छ। जस्तै अहिलेको समस्या चाहिँ के छ भने बजार हुँदा हुँदै पनि उपभोक्ताले के चाहना गरेको छ भने ठुलो साइज, सस्तो मूल्य, सस्तो भनेर खोजिरहेको छ। तर नेपालमा पनि किबी एकदमै पूर्णतः त्यो आपूर्ति गर्न सकेको छैन। जस्तो मेरो पनि, मैले पनि एक साइडतिर कस्टमरलाई दिएँ भने अर्को साइडतिर पुगिरहेको छैन, त्यो समस्या मैले झेलिरहेको छ। यो वर्षको अब यही नै अन्तिम हो, यही आजको दिनसम्म नै मसँग किबी थियो र त्यसबाट अब अर्को नयाँ वर्षलाई मात्रै कुर्नुपर्ने हुन्छ।
सिजन कुर्नुपर्ने।
भनेपछि किबीको बजार त यहाँ छ। र अर्को कुरो यहाँनिर मैले बुझेअनुसार चाहिँ के जोड्न चाहन्छु भने अझै पनि हामीले तराई बेगमा हामीले किबी पुऱ्याउन सकेको छैन। हाम्रो किबी जुनसुकै पनि किसानले काठमाडौँको तिनवटा जिल्ला भक्तपुर, ललितपुर र किर्तिपुरलाई मात्र फोकस गरेको छ। जस्तै यस्तै महत्त्वपूर्ण जिल्लाहरू पोखरामा त मैले यस वर्ष लगभग 2000 केजी चन्दन त्यहाँ पठाएको थियो। पोखरा, विराटनगर अनि धेरै जो तराईको जिल्लाहरूमा त हामीले के पुऱ्याउन सकेको छैन,
भनेपछि आन्तरिक बजारलाई नै धान भनौँ न, आन्तरिक बजारको माग अनुसार नै हामीले किवी उत्पादन गर्न पुर्याउन सकेको छैन।
धान्नु सकेको छैन, कि पुऱ्याउन सकेको छैन
यसको त विश्व बजारमै माग छ नि किवी फलको त, र यो अलिकति महँगो फल पनि भनेर भनिन्छ।
एकदम। हजुर,
तुलनात्मक रूपमा यो महँगो फल नै हो कि स्वास्थ्यवर्धक बढी हो?
होइन होइन, यो महँगो चाहिँ फल होइन। स्वास्थ्यवर्धक त अब अरू फलफुल र अरू चिजबाट जति अहिले राष्ट्रले अहिले जस्तो प्रयोगशालाहरूले निकाले अनुसारले चाहिँ यसमा धेरै चिजहरू पाइन्छ। जस्तै यसमा भिटामिन सीदेखि लिएर हाम्रो शरीरलाई चाहिने अरू जम्मै तत्त्वहरू यसमा देखाएको छ। भनेपछि जस्तै उदाहरणको लागि म कहाँनिर जोड्न चाहन्छु भने घिउ किन्नुलाई मानिसहरूले अहिले घिउको मूल्य बजारमा 1000 देखि 1200 छ। भनेपछि यो एउटा किबीमा र एउटा घिउमा कतिको प्रोटिनहरू पाउँछ त, कतिको शरीरलाई चाहिने तत्त्वहरू त्यो घिउमा छ कि छैन भन्ने कुरा मान्छेले बुझेकै छैन। तर घिउ चाहिँ राम्रो हो है शरीरको लागि, घिउ खाएपछि चाहिँ मान्छे चाहिँ एकदम तन्दुरुस्तै हुन्छ भनेर पहिलेदेखि सुरुदेखि नै हामीले बुझिरहेको छौँ। तर किबी भर्खर आएर किबीमा चाहिँ त्यो बुझेको छैन। भनेपछि घिउ र किबीमा तुलना गर्ने भन्दा मलाई लाग्छ घिउभन्दा पनि बढी जुन शरीरलाई चाहिने भिटामिन्सहरू, प्रोटिनहरू किबीमा पाउँछ जस्तो लाग्छ।
र तुलनात्मक रूपमा सस्तो पनि भयो भने चाहिँ यसलाई महँगो भन्न मिलेन।
भयो, मिलेन।
अब मैले बजारको कुरा गरिरहेको थिएँ, अन्तर्राष्ट्रिय बजारमा पनि यसको माग छ भनेपछि हामीले यहाँको अनुभवमा चाहिँ अब यसलाई विश्व बजारमा चाहिँ वास्तवमा पुर्याउनको लागि त उत्पादनमै हामी चुकेको हो त।
हजुर एकदम, किनभने परिमाण चाहियो, क्वान्टिटी चाहियो, बिना क्वान्टिटी त बाहिर त हामी लग्न सक्दैन। जस्तै हामीले अब 1 टन किबी लगेर भारत, जस्तो उदाहरणको लागि भारतमै जान्छ भन्ने कुरो भएन, अब दुबईमै जान्छ भन्ने कुरो भएन। जस्तै आम नेपालीहरू दुबईमै छ, जहाँसुकै छ नि, जुनसुकै मुलुकमा छ। जस्तै हामीले अहिले सक्ने भनेको भारत पहिलो चरण, त्यसपछि चाइना, त्यसपछि यो खाडी मुलुकहरू दुबई, कतारहरूमा त्यहाँ पुऱ्याउन सक्यो भने, कुवेतहरूमा पुऱ्याउन सक्यो भने किवी नबिग्ला भन्ने छैन। अब भारतको त टोटली अब आधाभन्दा बढी क्षेत्रमा नै किवी उत्पादन हुँदैन। अब पहिलो नम्बरमा त राजस्थानमा किवी नै उत्पादन हुँदैन, नयाँ दिल्लीमा किवी उत्पादन हुँदैन, पुरानो दिल्लीमा किवी उत्पादन हुँदैन, कलकत्तामा, बेङ्गलोरमा किवी उत्पादन हुँदैन, गुजरातमा किवी उत्पादन हुँदैन। भारतमा किवी उत्पादन हुने भनेको चाहिँ केही मात्रामा हिमाचल प्रदेश अनि दार्जिलिङ र खरसाङ
यो पहाडी भेगमा हुने भएको हुनाले आधा भारतमा त यसको उत्पादन नै हुने भएन।
हुँदैन।
अब मैले एउटा जिज्ञासा यहाँलाई राख्न चाहन्छु, जस्तो यहाँको 150 रोपनीमा 1900 बोट लगाएर यहाँले खेती गरिरहनु भएको छ। यहाँको एउटा रिसर्च सेन्टर वास्तवमा भन्यो भने त्यो खेती त एउटा रिसर्च सेन्टर जस्तै भइसकेको छ, त्यहाँ अध्ययन गर्न चाहने भनेपछि अब जस्तो नेपालमा कृषि क्याम्पसहरूका विद्यार्थीहरूले जस्तो अन्य व्यावसायिक कृषि खेतीहरूमा चाहिँ जस्तो मौरी पालनहरूमा चाहिँ रिसर्च सेन्टर बनेका छन्, धेरै धेरै त्यो खेती कृषकहरूको चाहिँ फार्म एउटा रिसर्च सेन्टर बनिसकेको छ। यहाँको पनि त्यत्रो एरियामा लगाउनु भएको छ भनेपछि त्यसमा केही त्यस्तो चिज भएको छ अहिलेसम्म रिसर्च गर्न पुग्नु भएको छ विद्यार्थीहरू?
मेरो चाहना हो, मैले सोचेको हो, तर मैले अब त्यो रिसर्च सेन्टरमा आउने जस्तै पनि अब कृषि विद्यार्थी, कृषिको जुन वैज्ञानिकहरू जोसुकैलाई मैले सुविधा दिन नसक्नु छुट्टै कुरा होला, तर उहाँहरूको आउन सकेको चाहिँ एकदम बहुतै कम छ। अनि मेरो पनि चाहना के छ भने राष्ट्रबाट पनि अरू कुनै पनि दातृ निकाय संस्था अथवा कुनै संस्थालाई अथवा कुनै पनि कृषि शाखाबाट पनि त्यस्तो चिजलाई टेवा दियो भने धेरै राम्रो भन्ने म बुझ्छु, मेरो बुझाइ छ। किनभने सबै कुरा मैले एकैसाथमा त मैले व्यवस्था गर्न सकेको हुँदैन। तर जुन किवी क्षेत्रमा चाहिँ अहिले किवीको क्षेत्रमा फलफुल सम्बन्धी अध्ययन गर्ने, अब जस्तै कुनै विद्यार्थीहरू त्यसमा अब जुन थेसिसहरू लेख्ने कुनै चिज अध्ययनको लागि पनि त्यहाँ बसिदियो भने मेरो एकदमै दिलदेखि नै मेरो स्वागत छ। तर अहिले त्यो बाहिरिएको चाहिँ छैन। अब कारण चाहिँ के छ भने अब नेपालको रत्नपारादेखि मेरो फार्ममा पुग्नलाई लगभग 200 किलोमिटर छ ठ्याक्कै। हुन त बाटो त्यहाँ राम्रो छ, बाटोमा कति 12 टनको केजीको गाडी त्यहाँ गुराउन सक्छ, तर पिच छैन। तर त्यसभन्दा माथि कुनै पनि बस्ती छैन।
भनेपछि बाटोको पनि एउटा ठुलो समस्या देखियो त्यहाँनिर।
बाटोको समस्या त हो, बजारको पनि समस्या हो,
अर्को एउटा चिज चाहिँ बजारको पनि समस्या, त्यहाँबाट बजारसम्म पुर्याउन पनि यहाँहरूलाई चुनौती छ।
चुनौती छ।
अब एउटा चिज सोध्न चाहन्छु, सरकारबाट वास्तवमा राज्य सरकारबाट चाहिँ किसानहरू चाहिँ बेला बखतमा के प्रायः जसो नै किसानहरू चाहिँ हामी सन्तुष्ट भएनौँ, सरकारले हामीलाई हेरेन भन्ने गुनासो बारम्बार आइराखेको छ। यहाँले किवी खेती गरिराख्नु भएको छ जसको चाहिँ भनौँ न एकदम धेरै बजार छ, तर यहाँ चाहिँ वास्तवमा आज कृषक चाहिँ कसरी उ गर्नुहुन्छ, इन्टरप्रेट गर्नुहुन्छ यो कुरोलाई?
यो कुरालाई चाहिँ पहिलो कुरो किसान अथवा उद्यमी आफैमा पनि कमजोर छ भन्ने कुरा महसुस गर्छु। म आफैमा पनि त्यो कुरा औलाउँछु। जस्तै म कुनै पनि काम गर्छु भनेपछि म अलिकति केही हकसम्म त सक्षम हुनुपर्ने हो। जस्तै अघि उदाहरणको लागि म आफैले परिचय दिँदाखेरि म जिरो लेभलबाट सुरु गरेँ नि त, जिरो लेभलबाट सुरु गर्दाखेरि त टाइम त लाग्ने भयो। र अर्को कुरो आर्थिक नीतिमा राष्ट्रले पनि सपोर्ट गरिदियोस्। जस्तै वित्तीय सङ्घ संस्थाले, जस्तै ब्याङ्कहरूले हामीले ऋण लिए पनि ऋणहरू लिनेमा चाहिँ खुला, अलिकति खुला ठुलो भोल्युममा गरिदियोस् भन्ने पनि हाम्रो चाहना हो। र राज्यले चाहिँ हामीलाई गाइडेन्स गरिदियोस्, जुन हामी चाहना गरेको छ, जुन कृषक अथवा यो उद्यमीले के गर्न चाहेको छ त भनेपछि त्यो व्यक्तिले के आवश्यकता छ, उसले के चाहना छ भनेर त्यहाँसम्म चाहिँ व्यवस्थापक पनि ध्यान त्यहाँ पुर्योस्, त्यहाँसम्म पुगोस् भन्ने ध्यान आकर्षण होस् भन्ने चाहिँ मेरो चाहना हो। तर हामी चाहँदा चाहँदा पनि हामीले त्यो पुग्नु पाएको चाहिँ छैन। र अर्को कुरो बजारको क्षेत्रमा यो किवी चाहिँ जति पनि बजारमुखी हुँदा हुँदै पनि कतिपय ठाउँमा अब अझ राम्रोसँग किवी बेच्नु पाएको छैन। यो किवी मात्र नभएर अरू कृषिको उपजहरू कतिपय ठाउँमा उत्पादन गरेर पनि बिक्री गर्न पाएको छैन।
उचित मूल्य पाइराखेको छ।
त्यसको सम्बन्धमा चाहिँ मैले राज्यसँग के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले चाहिँ नेपालमा उत्पादन भएको वस्तु चाहिँ पहिलो प्राथमिकतामा हुनुपर्छ भनेर प्रत्येक चरणमा चाहिँ राष्ट्रले घोषणा गरोस् भन्ने चाहिँ मेरो आफ्नो एउटा हृदयदेखि नै मेरो चाहना छ।
किवीको खेती गर्दाखेरि चाहिँ नेपाल सरकारको तर्फबाट दक्ष प्राविधिकहरूको अवस्था चाहिँ के छ अहिले वास्तवमा?
खासै मैले त्यति राम्रो पाएको चाहिँ देखिन्न। अझ पनि राम्रो दक्ष प्राविधिक हाम्रो नेपालमै उत्पादन होस् भन्ने चाहिँ म चाहन्छु। किनभने अब हजुरले त्यो अघि रिसर्च सेन्टर भने जस्तै अहिले त रिसर्च सेन्टरको लागि प्लेटफर्म त हामीले बनाएको छ नि त, हामी व्यक्तिगत तौरबाट, राज्यले नभए पनि राज्यको कुनै पनि ठाउँमा अलिकति 2000, 2500, 5000 खालको किवीको बिरुवा लगाएको ठाउँ त छैन। अहिले नेपाल सरकारको छ दोलखा जिल्लाको भोज बागवानीमा, र त्यहाँबाट पनि त्यति राम्रोसँग जुन प्राविधिक ज्ञानहरू दिन सकेको छैन।
पसाङज्यू, हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइरहेको छु। यहाँलाई मैले समय सीमा छ हामीसँग, अन्त्यमा अघि यहाँले धेरै कुरा भनिसक्नु भएको छ, छुटेको केही छ भनेदेखि अन्त्यमा छोटोमा राखिदिनुहोस्।
किवी किसानमा नयाँ लाग्नेहरूको लागि चाहिँ पहिलो कुरा हेल्दी बिरुवाको लागि हुनु पर्यो र हामीले विदेशमा गएर हाम्रो परिश्रम चाहिँ पहिले त्यहाँ पोख्नुभन्दा त्यो मेहनत चाहिँ पहिले नेपालमै गरौँ। ठिक छ, हामीले सोचेको जस्तो आय आर्जन नेपालमा नहोला, तर हाम्रो देश भनेको आफ्नै भूमि हो र यो कुराहरू चाहिँ पछि तपाईँहरू पहिले त उसले भनेको कुराहरूलाई के नै हो भनेर झालन, तर त्यसपछि त्यो विदेशमा गएर बसिसकेपछि उसले नै थाहा पाउने हो। तर त्यो पछि पश्चाताप हुनुभन्दा अगाडि नै यही राज्यमै गरोस् र राज्यले पनि किसान र उद्यमीहरूले किसानको चाहना के छ भनेर अलिकति राम्रो गाइडेन्स र ध्यान आकर्षण होस् भन्ने चाहिँ मेरो चाहना हो।
र यहाँले चाहिँ सर्वाखास कृषि फार्म स्थापना गरेर भनौँ न 1500 रोपनी जग्गामा कृषि किवी व्यावसायिक कृषि खेती गरिरहनु भएको छ र यहाँको आगामी उद्यमशीलताको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना। हस्
धन्यवाद। तपाईँले यो नेपाल टेलिभिजन मार्फत नै हाम्रो सन्देशहरू पनि नेपाल सरकारसँग पुगोस्।
दर्शकवृन्द, आजको कार्यक्रम सफल इलमको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।